छ काठमाडौँ युवा शाखा गाविसलाई। हुन्छ, यो समय हामी वचनको सेक्सनमा आएका छौँ। हुन्छ, हाम्रो वचनको निम्ति श्री जमुना परियारज्यूलाई बोलाउनेछौँ।
येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। परमेश्वरले हामीलाई फेरि पनि यो असल समयहरू दिनुभयो अनि लामो समयको पर्खाइ अनि प्रार्थनापछि अनि साँच्चै आजको दिन आयो। अनि आजको यसरी यो जोइन्ट युथ फेलोसिपमा मैले वचनको भार पाएको छु। विशेष गरी हाम्रो समितिलाई धन्यवाद। अनि यसरी तपाईँहरूको माझमा उभिएर वचन बोल्नु चाहिँ मेरो लागि एकदम ठुलो कुरा हो। अनि मैले हाम्रो थानकोट सङ्गतिको आराधनामा वचनको भार पाइरहेको हुन्छु। हामीले आराधना सङ्गति, घरेलु सङ्गतिमा गर्दै आइरहेको हो, तर यसरी युवाहरूको माझमा मैले चाहिँ पहिलो पटक हो। अनि एकदम डरहरू पनि लागिरहेको थियो। मैले तयारीहरू गर्दै गर्दा नि मेरो यो चाहिँ वचनको भार छ है भनेर सम्झिँदै गर्दा चाहिँ मनमा चाहिँ छुट्टै डर पनि भइरहेको थियो। तर पनि परमेश्वरलाई धन्यवाद होस्, जुन भार मैले पाएको छु, जुन तपाईँहरूको माझमा वचन बाँड्ने। अनि साँच्चै अहिले यो समयमा म वचनको लागि यस ठाउँमा खडा भएको छु। परमेश्वरलाई नै धन्यवाद भएको होस्। अनि आज हामी वचनतर्फ जानेछौँ। म बाइबल पद पढ्नेछु। उपदेशक 12 अध्यायको 1 पद पढ्नेछु र 6 र 7 पढ्नेछु। हामी आज विशेष गरी यही दुईवटा पदलाई लिएर हामी वचन सुन्नेछौँ। उपदेशक 12को 1 पद हामीले सधैँ झैँ सुनिरहेको, हामीले वचनहरूमा नि सुनिरहेको पद, दुःखको समय र वृद्धावस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। 6 र 7 पद, चाँदीको तार चुडिन अघि र सुनको कचौरा फुटाइन अघि, माटोको गाग्री पँधेरोमा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्ग्रो भचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि नै उहाँको सम्झना गर। 7 पद फेरि पढ्नेछु। जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। परमेश्वरको वचन पढाइ सुन्नेमा सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी वचनको लागि प्रार्थना गर्नेछौँ। महान अनि दयालु प्रभु, हामी तपाईँलाई यो समयमा धन्यवाद दिँदछौँ। साँच्चै प्रभु तपाईँ महान हुनुहुन्छ अनि तपाईँ परमेश्वरले नै हामीलाई यस ठाउँमा सहायता दिइकन तपाईँको छोराछोरीलाई यस ठाउँमा ल्याउनु भएको छ। प्रभु धन्यवाद। आज हामी जति युवाहरू प्रभु तपाईँको नाउँमा उपस्थित भएका छौँ, सबै कुराबाट प्रभु हामी तपाईँको महिमा चाहँदछौँ प्रभु। अनि आज यस समयमा जुन वचन तपाईँले हाम्रो माझमा दिइरहनु भएको छ प्रभु, हाम्रो बिचमा तपाईँ मध्यस्थ भइदिनु भएको होस् प्रभु। आज यो वचन सुन्दै गर्दा चाहिँ आज हाम्रो भित्री हृदयहरूसम्म पुग्नको निम्ति असल जमिनमा परेको बिउ जस्तै गरी यो वचन हाम्रो हृदयमा रोपिन सक्नको निम्ति परमप्रभु हामी तपाईँको सहायता माग्दछौँ प्रभु। आजको यो समय, यो घडी, यो वचनहरू सुनेर बुझ्नको लागि हाम्रो हृदयहरू खोलिदिनुहोस् प्रभु। तपाईँ परमेश्वरले पनि कुनै पनि अन्धकारका शक्ति बाधाहरू छ भने यो सबै कुराहरूबाट तपाईँले छुटकारा दिनुहोस् प्रभु। यो सबै समयहरू तपाईँको अगुवाई माग्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा। आमेन। हुन्छ, हामीले बाइबल पद पढिसकेका छौँ। अनि विशेष गरी चाहिँ उपदेशकको पुस्तक हामीले 11को 7देखि यता हामीले 12को अन्तिम समय पढ्ने हो भने चाहिँ यहाँ लेखेको छ कि युवा अवस्थामा नै आफ्नो सृष्टिकर्ताको सम्झना गर भनेर। अनि हामी सबैजना आज युवाहरू नै भेला भएका छौँ। यसकारण युवा अवस्थाकै कुराहरू अनि युवा अवस्थामा हामीलाई परमेश्वरले बोलाउनु भएको कुराहरूलाई नै अनि यही कुराहरू नै म तपाईँहरूमाझ वचनबाट राख्नेछु। अनि विशेष आजको मेरो चाहिँ फोकस, आज मैले वचन भन्न चाहेको चाहिँ 7 पदबाट है। 7 पदमा के लेखेको छ? जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि नै उहाँको सम्झना गर। अनि यहाँ भनेको छ कि जमिनबाट आएको धुलो जमिनमा फर्कन अघि हामी मानिसहरू, हामीलाई परमेश्वरले माटोबाट बनाउनु भयो। अनि हामी के गर्छौँ? हाम्रो मृत्यु भएपछि, हामी मरेपछि हामी माटोमै मिल्नेछौँ अनि हामी अनन्तमा हाम्रो परमेश्वर कहाँ जानेछौँ है। त्यही भएर हामी चाहिँ एक दिन फर्कनै पर्छ। हामी संसारमा चाहिँ सधैँभरि बस्नको लागि यस ठाउँमा आएका होइनौँ, तर यो ठाउँ छोडिकन हामी अनन्तमा हाम्रो परमेश्वरको अनन्तको घरमा फर्कनै पर्छ। अनि फर्कनको लागि चाहिँ आज हामी यो ठाउँमा छौँ, यस संसारमा छौँ नि त। अनि आज म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु कि आज राति नै कि आज हाम्रो केही दिन केही समयमा नै हाम्रो जीवनको अन्त्य भयो भने चाहिँ के हामी फर्कनको लागि तयार छौँ त? के हामी त्यो अनन्तको घरमा पुग्छौँ त? अब परमेश्वरले हामीलाई भन्नुभयो कि छोराछोरी तिम्रो आज अब चाहिँ तिम्रो फर्किने समय आयो भनेर भन्नुभयो भने के हामी चाहिँ तयार छौँ त? है, हामी चाहिँ अहिलेको यो समयहरूमा यसरी नै जिउँदैछौँ कि हामीले चाहिँ धेरै योजनाहरू बनाउँछौँ है। हामीले योजनाहरू बनाउनुपर्छ किनकि हामी यस संसारमा छौँ, हामीलाई हरेक कुराको आवश्यक छ। हामीले पढाइको योजना बनाउँछौँ, हामीले राम्रो कामको योजना बनाउँछौँ, हामीले विवाहको योजना बनाउँछौँ, भविष्यको योजनाहरू धेरै बनाउँछौँ है। तर हामीले एउटै कुराको योजना चाहिँ बनाउन बिर्सिरहेका हुन्छौँ, त्यो हो चाहिँ हाम्रो अनन्तको घरमा जाने तयारीको योजना। हामीले अनन्तको घरमा जानलाई तयारी गरिरहेका छौँ कि छैनौँ, त्यो योजना चाहिँ हामीसँग छ कि छैन है। त्यही भएर नै म यही वचन आज वचनको मैले यही नै ल्याएको छु कि हामी एक दिन फर्कनै पर्छ नि त्यो घर, त्यो अनन्तको घर जानको निम्ति चाहिँ हाम्रो तयारी कस्तो छ है। त्यही भएर यहाँ वचनमा नि भनेको छ कि यो जवान अवस्थामा नै आफ्नो सृष्टिकर्ताको सम्झना गर भनेर भन्नुभएको छ। किन परमेश्वरले हामीलाई जवान अवस्थामा नै परमेश्वरलाई सम्झ भनेर भन्नुभएको छ? किन भन्दा चाहिँ हाम्रो जवान यो समयहरू, यो उमेरहरू नै त्यस्तो समयहरू हो जुन समयमा चाहिँ हामीले हरेक निर्णयहरू लिन सक्छौँ। हामीले यो समयमा लिएको निर्णय, यो समयमा लिएको परिश्रम मेहनतले मात्रै हामीलाई चाहिँ पछि चाहिँ एउटा सही ठाउँमा चाहिँ पुऱ्याउँछ कि। यही समय हो नि त हामीले जस्तो सुकै मेहनत गर्नु परे तापनि, परिश्रम गर्नु परे पनि हामीले सक्ने, तर यही समयलाई हामीले खेर फाल्छौँ भने चाहिँ हामीले सक्दैनौँ है। आज चाहिँ परमेश्वरले चाहिँ हामीलाई यस संसारमा त्यत्तिकै ल्याउनु भएको छैन है। हामीलाई चाहिँ केवल एउटा हामी संयोगले मात्र जन्मिएका होइनौँ, तर परमेश्वरले हामीलाई चाहिँ उद्देश्यसहित चाहिँ बनाउनु भएको छ। परमेश्वरको महिमा गर्नको लागि, परमेश्वरसँग सम्बन्ध बस्न है, उहाँसँग सम्बन्धमा बाँच्नको लागि, अनि परमेश्वरको इच्छा पुरा गर्नको लागि, अनि अन्तमा चाहिँ के हामी उहाँकै उपस्थितिमा फर्कनको लागि। कि यहाँ हामी संसारमा धेरै योजना छ, परमेश्वरले धेरै कुराहरूलाई, धेरै कुराको निम्ति हामीलाई यहाँ ल्याउनु भएको छ, तर अन्तमा चाहिँ के छ भन्दा चाहिँ हामी उहाँकै उपस्थितिमा फर्कनको लागि, त्यो चाहिँ परमेश्वरले चाहिँ हामीले यस कारण चाहिँ बनाउनु भएको छ है। अनि यो संसार चाहिँ हाम्रो लागि चाहिँ हामी यहाँ सधैँभरि यहीँ बस्नको लागि चाहिँ आएको होइनौँ है। हाम्रो चाहिँ यो संसारमा चाहिँ हाम्रो यात्रा हो। हामी चाहिँ यहाँ चाहिँ घर बनाएर हामी सधैँभरि यहीँ बस्नको लागि, यहीँ रहनको लागि होइन, तर हामी चाहिँ यहाँबाट फर्कनको लागि चाहिँ आएका हौँ। हाम्रो जीवन चाहिँ एउटा यात्रा हो है। अनि हामीले एउटा उदाहरण चाहिँ जस्तै हामी चाहिँ अब यहाँबाट पोखरा जाँदैछौँ होइन, मानौँ अब हामी चाहिँ बिचमा एउटा होटेल आयो अरे, अनि त्यहाँनिर हामी खाना बस्यौँ, तर हामीलाई त्यहाँको ठाउँ चाहिँ राम्रो लाग्यो होइन। त्यहाँ अब हामी केही समय बस्यौँ, तर त्यहाँ हामी एकछिन बस्यौँ भन्दैमा हामी त्यहीँनिर बसिरहन्छौँ त, हामी बस्दैनौँ नि, किनकि हाम्रो गन्तव्य त हाम्रो पोखरासम्म पुग्नु छ होइन, मानौँ। अब त्यस्तै हो कि हामी पनि यस संसारमा छौँ, अनि हाम्रो गन्तव्य पनि यहीँ मात्र होइन, तर हाम्रो गन्तव्य चाहिँ अनन्त हाम्रो परमेश्वरको घर हो है। हामी चाहिँ यस संसारमा चाहिँ केवल केही समयको प्रवासनको लागि मात्र आएको। यो वचनले नि भनेको छ कि हामी चाहिँ प्रवासी हौँ भनेर चाहिँ भन्नुभएको छ है। अनि त्यही भएर चाहिँ अब समस्या चाहिँ कहिले सुरु हुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ हामी त यो ठाउँ छोडेर परमेश्वरको अनन्तको घरमा त्यहाँ जानु नै छ। जब हामीले चाहिँ यही ठाउँलाई नै हाम्रो स्थायी घर हो, हाम्रो पर्मानेन्ट ठाउँ नै यही हो भनेर हामीले सम्झिन थाल्छौँ भने चाहिँ तब चाहिँ समस्या सुरु हुन्छ क्या। अनि तब चाहिँ हामी चाहिँ के गर्छौँ, हामीले चाहिँ परमेश्वरलाई हेरेर जिउनु पर्ने ठाउँमा हामी अनि चाहिँ संसारलाई हेरेर जिउन थाल्छौँ। हाम्रो चाहिँ उद्देश्य, हाम्रो गन्तव्य चाहिँ हामीले बिर्स्यौँ भने चाहिँ तब चाहिँ हाम्रो जीवनमा समस्या सुरु हुन्छ है। त्यही भएर हाम्रो जीवन चाहिँ एउटा दौड मात्र नभएर, एउटा यात्रा मात्र नभएर दौड हो है। अनि दौडिने मान्छेको लक्ष्य कस्तो हुन्छ, उसले एक ठाउँमा फोकस गरेर हिँडेको हुन्छ, उसले अल्झाउने बिल्झाउने कुरा जेसुकै आए पनि उसको मेन फोकस के हुन्छ, त्यो लास्टसम्म चाहिँ म पुग्नै पर्छ भनेर हुन्छ। उसले बिचमा आराम गरेर बस्दैन नि है। एउटा कुनैमा कोही एउटा दौडमा छ भने उसले आराम गरेर बस्दैन, तर उसलाई जसरी पनि त्यो ठाउँमा पुग्नु नै हुन्छ है। त्यस्तै गरी हाम्रो पनि हाम्रो अन्तिम गन्तव्य भनेको हाम्रो परमेश्वरको घर हो। अनि हामी यस संसारमा जिउँदै गर्दा हामीलाई पनि अल्झाउने कुराहरू धेरै छ है। शैतानले के गर्छ, हामीलाई त्यही दौडबाट रोक्नको लागि चाहिँ हामीलाई अहिलेको जवान पुस्तालाई एकदमै उसले एकदम प्रयास गरेको हुन्छ है। धेरै मानिसहरूलाई पापले रोक्छ, घमण्डले रोक्छ, कति कुराहरूमा रिसले रोक्छ है, धेरै मान्छेहरूको सम्बन्धहरूले रोक्छ। अनि विशेष गरी अहिले हामीले जिइरहेको समयमा मोबाइल, सामाजिक सञ्जाल धेरै कुराहरूले हामीलाई रोकिरहेको छ। अनि आजभन्दा भोलिभन्दा पर्सिभन्दा हामीलाई थाहै नभइकन हाम्रो वर्षौँ वर्ष चाहिँ बितिसकेको हुन्छ क्या। अनि परमेश्वरले हामीलाई यदि त्यही ठाउँमा बसेर हामीलाई सोध्नुभयो भने कि तिमीले तिम्रो दौड पुरा गरिरहेको छौ कि तिमी रोक्यौ भनेर सोध्नुभयो भने हाम्रो जवाफ चाहिँ के हुन्छ कि त्यति बेलामै हामीले चाहिँ हाम्रो दौडलाई चाहिँ एकदम निरन्तरता दिएर परमेश्वरको त्यो हाम्रो नजर चाहिँ परमेश्वर कहाँ लगाएर चाहिँ हामी हिँड्नुपर्छ है। आज हामीसँग चाहिँ धेरै कुराको लागि समय छ है। आज तपाईँहरूलाई मैले भन्दै गर्दाखेरि मेरो आफ्नै जीवनमा पनि है, हाम्रो अहिलेको जीवनमा हुने कुरै हो कि हामीसँग धेरै समय छ, तर हामीले प्रार्थनामा हाम्रो समयहरू दिँदैनौँ। हामीले फोनहरू चलाउनुको लागि धेरै टाइमहरू स्पेन्ड गरिरहेको हुन्छौँ, तर हामीले वचनहरू पढिरहेको हुँदैनौँ है। हामीले राति पनि धेरै मोबाइलहरू चलाएर होइन, हामीले कुनै सिरिजहरू हेरेर त्यसरी बस्छौँ, तर हामीले परमेश्वरको लागि चाहिँ हामीले समयहरू चाहिँ दिइरहेका हुँदैनौँ कि। त्यही भएर चाहिँ हामीले चाहिँ यो समयहरू चाहिँ यहाँनिर भनेको छ कि दुःखको समय वृद्ध अवस्था आउन अघि नै तिमीले चाहिँ आफ्नो सृष्टिकर्ताको सम्झना गर भनेर चाहिँ भन्नुभएको छ क्या। अनि यो जवान उमेर अनि यो समयहरूमा चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ क्या। के हामीले चाहिँ जति हामीले भोलि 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 भन्दै बस्छौँ भने त्यो भोलिको दिन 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 त्यो गन्दा गन्दै हामीले वर्ष बितिसकेको चाहिँ थाहा हुँदैन क्या। यहाँनिर भनेको छ नि दुःखको समय वृद्ध अवस्था आउन अघि परमेश्वरले चाहिँ वृद्ध अवस्थामा गएर मलाई खोज भन्नु भएन क्या, तर जवान अवस्था जवान उमेरदेखि नै परमेश्वरले मलाई चाहिँ सम्झना गर भन्नुभएको छ। भोलि होइन, बुढेसकालमा होइन, तर आज। किनभने हामीलाई भोलिको निश्चितता छैन है। हामी कसैले पनि हामीले आज सुतिरहेका छौँ, भोलिको दिन देख्छौँ देख्दैनौँ, हाम्रो जीवन 2 दिन 3 दिनपछि के हुन्छ, किनकि हामीले भविष्य देखेका छैनौँ अनि हाम्रो जीवनको निश्चितता छैन। त्यही भएर चाहिँ भोलि होइन, तर हामीले आजै अनि आजै हाम्रो जवान हाम्रो उमेरहरूदेखि नै हामीले परमेश्वरलाई चाहिँ सम्झना गर्नुपर्छ है। अनि त्यही भएर चाहिँ आज यदि हामीलाई परमेश्वरले चाहिँ उहाँको घर हामीलाई बोलाउँदै हुनुहुन्छ, यदि हामी उहाँ कहाँ फर्किँदैछौँ भने चाहिँ हामीले के त्यो समयमा चाहिँ हामीले पछुतो गर्छौँ कि प्रभु मैले त यो समय तपाईँलाई दिएको थिएँ भनेर हामी आनन्दित हुन्छौँ कि मैले जवानको मेरो उमेरहरू खेर फालेँ भनेर हामी त्यो समय पछुताउँछौँ कि हामी आनन्द साथ साँच्चै मैले चाहिँ मेरो जवानी उमेरलाई खेर फालिनँ भनेर प्रभुसँग त्यो आनन्दमा हुन्छौँ है। अनि त्यही भएर त्यो निर्णय लिने अनि त्यही अनुसार जिउने चाहिँ हाम्रै हातको कुरा हो है। त्यही भएर चाहिँ आज हामीले चाहिँ हाम्रो जवान उमेरमै हामीले प्रभुको निम्ति जिउनु पर्ने कुराहरू चाहिँ हामीलाई वचनले चाहिँ सिकाउँदछ। आज बितेको दिनहरूमा, बितेको समयहरूमा है हामीले कति समय चाहिँ प्रभुलाई दिएका छौँ त? हाम्रो दिनमा 24 घन्टा हामीले पाउँछौँ, तर 24 घन्टामा हाम्रो परमेश्वरले हाम्रो समय कति पाउनुहुन्छ है। अनि हामीले कतिचोटि भन्लाम है कि म चाहिँ अहिले जवान छु, अहिलेको दिन अहिलेको समय यत्तिकै जाओस्, म मेरो उमेर भएपछि बुढेसकाल भएपछि प्रार्थना गर्छु, त्यसपछि म सेवकाई गर्छु, अहिले चाहिँ मेरो जीवन यत्तिकै जस्तो छ त्यस्तै होस् भनेर हामीले सोच्दैछौँ भने चाहिँ है, तर हामीले चाहिँ त्यस्तो सोच्दैछौँ भने चाहिँ त्यो पछिको समय आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ कुनै पनि ग्यारेन्टी छैन क्या। त्यही भएर परमेश्वरले बुढेसकालमा भनेर भन्नु भएन, तर हामीलाई चाहिँ अहिले युवा अवस्था हाम्रो जवान अवस्थामा नै हो भनेर चाहिँ भन्नुभएको छ। अनि हामीले एसाबको जीवन हामीले हेर्छौँ भने एसाबले के गरेको थियो, उसले चाहिँ ऊ एकदम भोकले रन्थनिरहेको बेलामा उसले त्यो भोक लागेको बेलामा त्यो उसको भाइसँग चाहिँ त्यो खानेकुराको लागि उसले ज्येष्ठ अधिकार चाहिँ बेचिदिएको थियो। अनि जब पछि आशिष लिने समयहरू आयो अनि तब चाहिँ ऊ धेरै रोएको छ कि। अनि उसले चाहिँ फेरि पनि पश्चाताप गरेर फेरि पनि त्यो उसको ज्येष्ठ अधिकार चाहिँ पाएको छैन कि। अनि त्यस्तै गरी चाहिँ उसको चाहिँ क्षणभरको इच्छाले चाहिँ होइन त्यहाँनिर के भएको छ, जीवनभरको उसको आशिष चाहिँ खोसिएको छ क्या। त्यस्तै गरी शैतानले पनि हाम्रो जीवनमा पनि अहिले चाहिँ हामीलाई अहिलेको समय चाहिँ परमेश्वरलाई नदिकन यत्तिकै गइहाल्छ, पछि चाहिँ पश्चाताप गर, अहिले चाहिँ संसारलाई रोज भनेर चाहिँ हामीलाई शैतानले चाहिँ त्यसरी चाहिँ गरिरहेको हुन्छ है। तर हामीले चाहिँ अब अहिलेको समय खेर फाल्यो भने चाहिँ पछिको समयमा चाहिँ हामीले पाउने अवसरहरू, हामीले पाउने आशिषहरू, हामीले अहिले गर्न सक्ने परिश्रमको समयहरू सबै चाहिँ गुमिसकेको हुन्छ क्या। त्यही भएर चाहिँ आजको हाम्रो एउटा गलत निर्णयले पनि हाम्रो भोलिको जीवन चाहिँ कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यही भएर हामीले सही निर्णय चाहिँ के हो भन्दा चाहिँ हामीले अहिलेको समय चाहिँ परमेश्वरलाई दिनु नै हाम्रो चाहिँ सही निर्णय है। अनि एउटा हामीले अर्को धनी एउटा जवान एउटा शासक छ है, अनि उसको बारेमा पनि हामीले वचनमा पाउँछौँ। अनि त्यहाँनिर येशू ख्रीष्ट कहाँ आएर उसले भन्छ कि प्रभु मैले चाहिँ अनन्त जीवन पाउनको लागि के गरौँ भन्छ। अनि येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ, आफ्नो सबै सम्पत्ति चाहिँ बेच, गरिबलाई देऊ, अनि त्यसपछि मलाई पछ्याउ भनेर भन्नुहुन्छ। अनि तब ऊ चाहिँ के गरेछ, ऊ चाहिँ दुखी भएर फर्किएको छ क्या। अनि किनभने उसको मन चाहिँ, उसको हृदय चाहिँ प्रभुसँग भन्दा पनि बढी चाहिँ उसको धनसँग बाँधिएको थियो। अनि त्यहाँनिर हामीले हेर्दै गर्दाखेरि चाहिँ के भएको छ, उसले येशू ख्रीष्टलाई त अस्वीकार त गरेको छैन नि, उसले गएर भनेको छ नि, प्रभु मैले अनन्त जीवन के पाउन के गर्नुपर्छ भनेर उसले गएर भनेको त छ नि त, प्रभुलाई त अस्वीकार गरेन नि त। तर पनि उसले के गर्यो, संसारलाई पनि छोड्न सकेन क्या। प्रभु पनि चाहिरहेछ उसलाई, तर उसले संसारलाई पनि छोड्न सकिरहेको छैन क्या। त्यही भएर हाम्रो त्यस्तै गरी कि आज हाम्रो युवाहरू हामीहरू पनि त्यस्तै अवस्थामा छौँ कि हामीले पनि हामी चर्च आउँछौँ, हामी सङ्गति गर्छौँ, प्रार्थनाहरू पनि गर्छौँ, तर जब हामीले चाहिँ संसार र प्रभुलाई रोज्ने कुरा आउँछ तब चाहिँ हामीले धेरैले चाहिँ संसारलाई नै रोज्छौँ कि। त्यही भएर चाहिँ हाम्रो मन चाहिँ संसारमा पनि छ, प्रभुमा पनि छ होइन, तर हाम्रो मन चाहिँ प्रभुमा चाहिँ हुनुपर्छ भनेर चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। अनि अर्को हामीले त्यहाँ हराएको छोराको दृष्टान्त हामीले वचनमा पाउँछौँ। अनि त्यहाँनिर चाहिँ के भएको छ, हामीलाई सबैलाई थाहा छ यो घटना। जब ऊ आफ्नो बुवाकहाँ छुटिएर अर्कै देशमा जान्छ, उसँग भएको सबै धन सम्पत्ति सकिन्छ, अनि उसले चाहिँ त्यहाँ खानेकुरा नपाएर त्यो सुँगुरलाई दिने खानेकुरा पनि खाइरहेको हुन्छ। अनि तब उसले सम्झिन्छ कि म चाहिँ किन यहाँ यसरी खाएर बस्ने, मेरो घरमा त मेरो बुवा कहाँ त प्रशस्तै छ, म त्यहाँ गएँ भने पक्कै पनि मेरो बुवाले माफ दिनुहुन्छ भनेर ऊ जाँदै गर्दाखेरि चाहिँ के भएको छ, साँच्चै उसको बुवाले चाहिँ उसलाई चाहिँ स्वीकार गर्नुभएको छ। अनि अँगालो हालिकन उसलाई चाहिँ पश्चाताप गरेर ऊ फर्केको कारण स्वीकार गर्नुभएको छ क्या। अनि त्यस्तै गरी त्यस्तै चाहिँ आज हाम्रो जीवन पनि है, हामी पनि परमेश्वरदेखि टाढा गएका छौँ भने चाहिँ हाम्रो जीवनमा पनि परमेश्वरमा चाहिँ अझै पनि आशा बाँकी छ है। अनि परमेश्वरले चाहिँ हामीलाई उहाँकहाँ आउनको लागि चाहिँ बोलाइरहनु भएको छ। अनि तर हामीले हाम्रो यो जवान उमेरको यही समयहरू खेर फाल्यौँ भने चाहिँ एकदम हामी पछुताउँछौँ पछि है। परमेश्वरले चाहिँ यो समय चाहिँ हाम्रो लागि एकदम ठुलो उपहार दिनुभएको छ नि त है। कि कोही मान्छेले एउटा भनाइ चाहिँ यस्तो छ कि हराएको धनहरू कमाउन सकिन्छ, हराएको स्वास्थ्य पनि होइन केही समय केही हदसम्म फिर्ता पाउन सकिन्छ, तर एउटै कुरा चाहिँ हामीले फिर्ता पाउन सक्दैनौँ, त्यो चाहिँ हाम्रो समय, हाम्रो बितिसकेको समय, त्यो हामीले फेरि पनि पाउन सक्दैनौँ कि। त्यही भएर चाहिँ हाम्रो विगत, हाम्रो बितेर गइसक्यो, अब त्यो फेरि कहिले आउँदैन होइन। अब हाम्रो भविष्य पनि अब भोलि पर्सि के हुन्छ हामीलाई थाहा छैन, अनिश्चित छ, तर हामीले पाएको आजको दिनलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ। त्यही भएर वचनमा नि लेखेको छ कि समयको सदुपयोग गर, किनकि दिनहरू खराब छ भनेर एसिपी 5:16 पदले भन्छ है। त्यही भएर चाहिँ आज हामीले हाम्रो यो दिनहरूमा प्रभुको निम्ति के गरिरहेका छौँ त, हाम्रो समयहरू कहाँ खर्च गरिरहेका छौँ त है। हामीले धेरै समयहरू मोबाइलहरूमा मात्र चलाएर अनि हामीले प्रभुदेखि टाढा भइरहेका छौँ कि है। अब कुनै दिन हामी साँच्चै हाम्रो जीवनको अन्त्य भयो भने तब हामीले हाम्रो जवानीको जीवनलाई फर्केर हेर्न पायौँ भने होइन, हामी के गर्छौँ होला त कि हामीले साँच्चै मैले त मेरो जवानीको जीवन साँच्चै प्रभुको निम्ति दिएँ भनेर हामी त्यो समयमा आनन्दित हुन्छौँ कि मैले त यसरी खेर फालेँ भनेर त्यो बेला पछुताउँछौँ कि। त्यही भएर चाहिँ हामीले हाम्रो यो समय चाहिँ प्रभुको निम्ति दिनुपर्ने रहेछ भनेर चाहिँ हामीले यो कुराहरूबाट चाहिँ सिक्न सक्छौँ है। अनि त्यही भएर चाहिँ हामीले चाहिँ हाम्रो समयहरू चाहिँ प्रभुको निम्ति दिउँ, हामीले हाम्रो जीवनहरू प्रभुको लागि चाहिँ अर्पण गरौँ कि, किनकि हामी चाहिँ एक दिन चाहिँ फर्कनै पर्छ है। अनि यहाँनिर हामी चाहिँ एउटा यात्रामा छौँ, एउटा दौडमा छौँ, अनि यो हाम्रो जवानी जीवन परमेश्वरको लागि हो भनेर चाहिँ हामीले सुन्यौँ होइन। तर सबभन्दा एउटा ठुलो एउटा सत्य चाहिँ के छ भन्दाखेरि चाहिँ जो चाहिँ सबै कुरा त्यो सत्यदेखि भाग्न चाहन्छ त्यो चाहिँ मृत्यु है। धेरै मान्छेहरूले चाहिँ मृत्युको कुरा गर्न चाहँदैन, तर मृत्युको कुरा नगर्दैमा मृत्यु नहुने भन्ने होइन नि त, किनकि मृत्यु त जन्म निश्चित छ भने मृत्यु पनि निश्चित छ नि त। हिब्रू 5:27 पदले के भन्छ भन्दा मानिसको लागि चाहिँ एकपटक मर्नु निश्चित छ अनि त्यसपछि चाहिँ न्याय पनि निश्चित छ भनेको छ। बाइबलले के भनेको छ, सायद भनेर भनेको छैन है, हुनसक्छ पनि भनेको छैन, तर स्पष्ट लेखेको छ कि मृत्यु चाहिँ निश्चित छ, यो चाहिँ निश्चित भएको कुरा भनेर भनेको छ है। संसारमा दुईवटा कुरा चाहिँ निश्चित छ, जन्म निश्चित छ अनि मृत्यु पनि निश्चित छ। तर हाम्रो त्यो जन्मदेखि मृत्युसम्मको बिचमा चाहिँ कस्तो जीवन जिउने भनेर भन्ने कुरा चाहिँ फेरि त्यो हाम्रो हातमा छ, त्यो चाहिँ हाम्रो निर्णयमा छ क्या। त्यही भएर चाहिँ हामीले चाहिँ आज चाहिँ हामीसँग धेरै समय छ भनेर सोच्दैछौँ भने चाहिँ अहिले चाहिँ मेरो उमेर कति नै भयो भनेर सोच्दैछौँ, अनि मसँग चाहिँ धेरै अझ समय छ भनेर सोच्दैछौँ भने चाहिँ हामी त्यो बुढेसकालसम्म पुग्छौँ कि पुग्दैनौँ त्यो हाम्रो कुनै पनि ग्यारेन्टी छैन, किनकि हाम्रो समय कति छ के छ भन्ने कुरा केवल परमेश्वरलाई मात्र थाहा छ है। त्यही भएर अहिले हामीले मान्छेहरू चाहिँ केवल बुढेसकालमा गएर मात्र मर्दैन नि त है। के अरे 18-19 वर्षदेखिको मान्छेहरू, सानो सानो बच्चाहरूदेखि हरेक चाहिँ मर्छ क्या, किनकि मृत्युले चाहिँ कसैको पनि उमेर सोध्दैन। अनि जब परमेश्वरले चाहिँ बोलाउनुहुन्छ तब चाहिँ हामी चाहिँ फर्किनै पर्छ, किनभने हाम्रो जीवन चाहिँ एउटा बाफ जस्तै हो भनेर पनि वचनमा चाहिँ भनेको छ। याकुब 4:14 पदले त्यही भन्छ कि तिमीहरूको जीवन त केही बेर देखा पर्ने बाफ जस्तै हो भनेर चाहिँ भनेको छ कि। अनि त्यही भएर चाहिँ आज होइन हाम्रो जीवन पनि त्यस्तै छ क्या, आज हामी छौँ भने भोलि हुन्छौँ कि हुँदैनौँ भन्ने चाहिँ थाहा हुँदैन। अनि यो कुराहरू चाहिँ तपाईँहरूलाई भन्दै गर्दा चाहिँ डर देखाउनको लागि होइन, तर हामी चाहिँ तयार हुनको लागि हो, किनकि हामीले भोलिको समय देख्छौँ देख्दैनौँ भन्ने कुरा चाहिँ हाम्रो निश्चित छैन है। त्यही भएर चाहिँ आज हामी चाहिँ हाम्रो मृत्युपछि चाहिँ हामी कहाँ हुन्छौँ त? के हामी साँच्चै परमेश्वर कहाँ हुन्छौँ? के हामीले यो समयहरू प्रभुको लागि जिएको छौँ कि छैनौँ भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ है। अनि आज हामीले सोच्नुपर्छ, यदि साँच्चै हामी प्रभु कहाँ हामी गयौँ भने, हामीलाई प्रभुले लग्नुभयो भने है, आज नै हाम्रो अन्तिम सास भयो भने चाहिँ हामीले माया गरेको, हामीले चाहेको सबै कुराहरू यहीँ रहन्छ, तर केवल हाम्रो आत्मा मात्र परमेश्वर कहाँ अघि जान्छ है। अनि जब परमेश्वर कहाँ अगाडि हामी जान्छौँ भने हाम्रो लागि उत्तर चाहिँ हाम्रो साथीले दिँदैन, हाम्रो परिवारले दिँदैन, हाम्रो नजिकभन्दा नजिकको व्यक्तिले दिँदैन, तर हामी आफै परमेश्वरको अगाडि चाहिँ उभिनुपर्छ है। अनि त्यही भएर यो तपाईँहरूलाई भन्दै गर्दा चाहिँ कुनै पनि निराश गराउनको लागि होइन, तर यो त हाम्रो लागि एउटा आशाको सन्देश हो, किनकि येशू ख्रीष्ट नै बाटो, सत्य र जीवन हो। अनि उहाँले नै भन्नुभएको छ नि, तिमीहरूको निम्ति चाहिँ घर बनाउनको निम्ति, तिमीहरूलाई बस्ने ठाउँ तयार पार्नको लागि म गइरहेछु भनेर येशू ख्रीष्ट जानुभएको हो। अनि उहाँले हामीलाई अनन्त जीवन दिनुभएको छ, उहाँले हामीलाई चाहिँ उद्धार दिनुभएको छ, ताकि हामी चाहिँ उहाँ कहाँ चाहिँ फर्किन सकौँ। त्यही भएर आज हामीले आफै अहिले आफूलाई सोधौँ कि साँच्चै आज प्रभुले नै आज मलाई बोलाउनु भयो भने के म तयार छु त भनेर सोधौँ है। कि आज मैले परमेश्वरलाई मेरो जीवन सुम्पेको छु त भनेर हामीले सोधौँ है। हामी चाहिँ केवल चर्च आउने जाने विश्वासी मात्र भइरहेका छौँ कि हामी साँच्चै प्रभुलाई पछ्याइरहेका छौँ है। त्यही भएर चाहिँ यो कुराहरू चाहिँ हामीले एकदम विचार गर्न चाहिँ आवश्यक छ है। अनि हाम्रो समयकै कुरा गऱ्यौँ, समय एकदम बहुमूल्य छ, अनि यो समयहरू हामीले खेर फाल्नु हुँदैन। अनि हामी यदि फर्कन्छौँ भने चाहिँ हामीलाई प्रभुले चाहिँ हामी उहाँ कहाँ फर्किँदै गर्दा चाहिँ हामीलाई उहाँले इन्कार गर्नु हुँदैन है। हामीले यहाँनिर पावलको जीवनलाई हेर्छौँ भने पावलको जीवनमा उसले कति कठिन गरिकन सेवकाई गरेको छ है। उसले त येशू ख्रीष्टलाई उहाँले त येशू ख्रीष्टलाई देख्नु पनि भएको थिएन नि त। सुरुमा के गर्नुभयो उहाँले? मण्डलीलाई सताउनु भयो है। त्यहाँनिर जति त्यहाँ सङ्गति गर्नेहरूलाई गएर सताएको छ। अनि तर पछि चाहिँ दमस्कसको यात्रामा जाँदै गर्दा चाहिँ त्यहाँनिर प्रभुले दर्शन दिनुभएको छ नि त। अनि जब दर्शन दिनुभयो तब त्यही समयदेखि नै पावलको जीवन चाहिँ परिवर्तन भयो नि त। अनि पछि गएर हामी हेर्छौँ भने नयाँ करारको आधीभन्दा बढी पुस्तक नै पावलले लेख्नुभएको छ। अनि पावलको सेवकाईको यात्रा चाहिँ सहज चाहिँ थिएन, कति धेरै कठिन थियो के सेवकाईको लागि, परमेश्वरको त्यो सुसमाचारको यात्राको लागि उसले कति धेरै दुःख भोगेको छ। अनि त्यहाँनिर ढुङ्गाहरूले हानेको छ मानिसहरूले, अनि त्यो जहाज डुब्दै गर्दाखेरि त्यो जहाजमा परेको छ, अनि धेरै कुराहरू भएर झ्यालखानामा परेको छ। त्यो सबै कुराहरू हुँदै गर्दा आफ्नै शरीरमा धेरै चोटहरू दुःखहरू हुँदै गर्दा हुँदै गर्दा हुँदै गर्दाखेरि पनि पावलले चाहिँ येशू ख्रीष्टलाई चाहिँ छोड्नु भएन के। अनि जब हामी त्यहाँ दोस्रो तिमोथी 4:7-8 देखिको वचनमा हेर्छौँ भने त्यहाँनिर पावलले गएर के भन्नुभएको छ, मैले चाहिँ असल लडाइँ लडेको छु, मैले उत्तम लडाइँ लडेको छु, मैले चाहिँ मेरो दौड पुरा गरेको छु, मैले चाहिँ मेरो विश्वास जोगाएको छु भनेर चाहिँ त्यहाँ गएर चाहिँ पावलले त्यसरी भन्नुभएको छ क्या। पावलले चाहिँ के भन्नुभएन, मैले चाहिँ सुसमाचार प्रचार गरेँ, मैले धेरै चर्च स्थापना गरेँ, मैले धेरै बिरामीहरूलाई निको चङ्गाइ पारेँ भनेर भन्नु भएन। तर उहाँले के भन्नुभयो, मैले चाहिँ लडेँ, मैले उत्तम लडाइँ लडेँ, मेरो दौड पुरा गरेँ, मेरो विश्वासलाई चाहिँ जोगाइराखेँ भनेर चाहिँ यसरी चाहिँ पावलले भन्नुभएको छ। अनि एउटा साँचो विश्वासीको लागि चाहिँ विजय भनेकै त्यही हो कि एउटा हामीलाई राखिदिएको त्यो दौड पुरा गर्नु नै हाम्रो विजय हो है। अनि पावलको दौड सजिलो थिएन, तर पनि पावलले चाहिँ जुन येशू ख्रीष्टलाई चाहिँ अगाडि राखेर अनि येशू ख्रीष्टलाई निशानी राखेर जिउनु भएको थियो, अनि त्यो कुरा चाहिँ साँच्चै पुरा गर्नुभयो। अनि आज हामीहरू हाम्रो जवान उमेर, हामीले यो समयहरूमा हाम्रो जीवनमा चाहिँ सानो समस्या आयो भने पनि हामी पछि हट्छौँ, हामीले प्रार्थनाहरू गर्दैनौँ है। कति मान्छेहरू त चर्च जानै छोड्नुहुन्छ, सेवा गर्न छोड्नुहुन्छ, तर पावलले चाहिँ त्यो कठिनाइलाई हेर्नु भएन, तर ख्रिस्टलाई हेरेर चाहिँ दौडिनु भयो। अनि त्यही भएर आज हामी चाहिँ के कुरामा अल्झिरहेका छौँ त है? आज शैतानले चाहिँ हामीलाई पापमा मात्र फसाएर मात्र प्रभुदेखि टाढा लग्ने होइन कि, तर हामीलाई अहिलेको समयमा धेरै व्यस्त बनाएर भयो, धेरै कुरा त मोबाइलकै कुराहरूबाट भयो है, धेरै कुराहरूबाट चाहिँ शैतानले हामीलाई दौडिन रोकिरहेको हुन्छ। किनकि हामीले दौडिनुपर्छ, हामी त्यो दौड चाहिँ हामीले पुरा गर्नुपर्छ, तर शैतानले हामीलाई त्यही कुराहरूदेखि रोकिरहेको छ। त्यही भएर अब हामीले चाहिँ त्यो कुराहरूलाई पन्छाएर, हामीलाई अल्झाउने कुराहरू पन्छाएर प्रभुले राखिदिएको दौड चाहिँ पुरा गर्नुपर्छ है। बाइबलमा हामीले जवानहरूको धेरै उदाहरणहरू देख्छौँ, योसेफको जीवन, दाउदको जीवन, दानियलको जीवन, तिमोथीको जीवन, जो जवानहरू थिए उनीहरूलाई चाहिँ परमेश्वरले प्रयोग गर्नुभएको छ नि त है। अनि दानियलको एउटा उत्कृष्ट उदाहरण के छ भन्दा दानियललाई चाहिँ प्रार्थना नगर भनेर भनेको थियो नि त, त्यो झ्याल खोलेर प्रार्थना नगर भनेको थियो त उसले त तिन समय प्रार्थना गर्छ नि, तिन टाइम चाहिँ प्रार्थना गरेको हुन्छ नि त। अनि अब जसले चाहिँ त्यो राजालाई बाहेक अरू कसैलाई चाहिँ प्रार्थना गर्छ उसलाई चाहिँ सिंहको खोरमा हालिदिने त्यो त्यस्तो उर्दी जारी गरेको हुन्छ। तर उसले चाहिँ त्यस्तो भन्दै गर्दाखेरि पनि मान्छेदेखि डराएर होइन, तर निरन्तर चाहिँ प्रार्थना गरेको छ नि त। अनि त्यही भएर उसलाई चाहिँ त्यो सिंहको खोरमा हालिदिँदै गर्दाखेरि पनि केही पनि भएको छैन। अनि उसको तिनजना साथीहरू सद्रक, मेशक, अबेदनगो उनीहरू जवान थिए, अनि उनीहरूलाई चाहिँ झन् त्यो आगोको भट्टीमा हालिदिँदै गर्दाखेरि पनि त्यो आगोले चाहिँ अलिकति पनि उनीहरूलाई छोएको छैन। हो, त्यस्तै प्रभावकारी त्यस्तो जीवन चाहिँ हामी जवानहरूले पनि जिउनुपर्छ है। त्यही भएर यो के अरे योसेफको, दाउदको, दानियलको, तिमोथीको जीवनहरूलाई हेरेर पनि हाम्रो जीवनहरू पनि हाम्रो जवान अवस्थाको उमेर हामीले प्रभुमा चाहिँ अर्पण गर्नुपर्छ है। अनि पहिलो तिमोथी 4:12 पदले भनेको छ कि जवान छौ भन्दैमा चाहिँ कसैले तिमीलाई तुच्छ नठानोस्, तर तिमीहरू चाहिँ विश्वासीहरूको अघि बोली वचन, प्रेममा, आत्मामा, विश्वासमा, हरेक कुरामा चाहिँ तिमी उदाहरण हौ भनेर चाहिँ भन्नुभएको छ है। अनि त्यही भएर अझै पनि हाम्रो लागि चाहिँ समय छ है। अनि आज सायद हामी यहाँ यस्तो कोही छौँ जो चाहिँ हामी पहिला चाहिँ एकदम धेरै प्रार्थना गर्थ्यौँ, हामी एकदम बलियो विश्वास गर्थ्यौँ, तर सायद हामी अहिले सेलाउँदैछौँ भने है, त्यस्तो छौँ भने पनि कुनै बेला हामी आराधनाहरू गर्दै गर्दा हामी एकदमै धेरै गहिरिन्थ्यौँ, तर अहिले चाहिँ हाम्रो मनहरू कठोरहरू भएको छ भने हामी जस्तोसुकै अवस्थामा छौँ, जुनसुकै परिस्थिति छौँ भने पनि आज परमेश्वरले चाहिँ हामीलाई बोलाउँदै हुनुहुन्छ। परमेश्वरले फेरि पनि हामीलाई चाहिँ उहाँ कहाँ चाहिँ बोलाइरहनु भएको छ है। जबसम्म चाहिँ हाम्रो जीवनमा सास छ नि त, तबसम्म चाहिँ हाम्रो जीवनमा आशा छ है। जबसम्म हाम्रो जीवन छ तबसम्म चाहिँ अवसर छ। तर जब हाम्रो यो एकमुठी सास रोकिन्छ तब चाहिँ हामीसँग भएको हरेक समय, हरेक अवसर, हरेक कुरा चाहिँ समाप्त हुन्छ के। त्यही भएर चाहिँ आज फेरि पनि है हामीले चाहिँ हाम्रो दौड चाहिँ हामीले सुरु गर्नुपर्छ। हामी अल्झिरहेका छौँ भने हामी चाहिँ सुरु गर्नुपर्छ है। हामी फेरि पनि त्यो दौडलाई निरन्तरता दिनुपर्छ, किनकि हामी सबैजनाले चाहिँ एक दिन यो संसार चाहिँ छोड्नै पर्छ है। अनि जब हामी प्रभु कहाँ जाने दिन आउँछ, जब हामीलाई प्रभुले सोध्नुहुन्छ कि तिमीले चाहिँ तिम्रो दौड पुरा गर्यौ त भनेर सोध्नुभयो भने तब हामीले पनि भन्न सकौँ के, साँच्चै पावलले जस्तै भन्न सकौँ कि मैले चाहिँ दौड पुरा गरेँ, मैले चाहिँ उत्तम लडाइँ लडेँ भनेर पावलले जस्तै चाहिँ हामीले भन्न सक्नुपर्छ है। त्यही भएर चाहिँ आज हामी यो संसारमा चाहिँ हामी सधैँभरि चाहिँ यहीँ बस्नको लागि आएका होइनौँ। हाम्रो घर चाहिँ अनन्तको घर छ। अनि जब हाम्रो माटोको शरीर माटोमा मिल्न अघि अनि आत्मा दिनुहुने परमेश्वर कहाँ हाम्रो आत्मा पुग्न अघि नै हामीले हाम्रो जवान अवस्थामा, हाम्रो यो उमेरमा चाहिँ हामीले परमेश्वरको सम्झना गर्नुपर्छ। हामी थाकेर नबसौँ, हामी अल्झेर नबसौँ। हामीलाई अल्झाइराख्ने कुराहरू धेरै छ, तर हामी अन्तिमसम्म विश्वासयोग्य भएर रह्यौँ भने चाहिँ साँच्चै हामी त्यो दिन चाहिँ पावलले जस्तै भन्न सक्छौँ कि मैले चाहिँ मेरो दौड पुरा गरेको छु भनेर। हामीले चाहिँ त्यही जीवन चाहिँ हामीले जिउनुपर्छ। अब हामी सबैजनाले चाहिँ अब हामीले आफूले आफूलाई प्रश्न गर्नुपर्छ कि साँच्चै के म तयार भइरहेको छु त है। अनन्तको घर जाने तयारी हामीले धेरै योजनाहरू त बनाइरहेका छौँ है। अघि मैले सुरुमै भने हामीसँग धेरै योजना छ, भविष्यको योजना हरेक कुराहरू छ, तर के हामीसँग अनन्तको घर जाने तयारीको योजना छ त, छ कि छैन, त्यो हामीले आफैले आफूलाई सोध्नुपर्छ है। दिन बित्छ, समय बित्छ, हाम्रो दिनहरू यत्तिकै बितिरहेको छ। अनि जब जति जति हामी ठुलो हुन्छौँ त्यति त्यति हामी अनन्तताको नजिक गइरहेका हुन्छौँ नि त। त्यही भएर चाहिँ हामी चाहिँ यो घर, यो संसारमा चाहिँ केही समय हामी प्रवासमा बस्न आएको यात्रीहरू जस्तो मात्र हौँ, तर हाम्रो वास्तविक घर चाहिँ स्वर्ग हाम्रो परमेश्वर कहाँ हो। अनि येशूले भन्नुभएको छ, तिमीहरूको निम्ति ठाउँ तयार गर्न म गएको छु भनेर उहाँले भन्नुभएको छ। अनि जब हामी उहाँको घरमा अनन्ततामा पुग्छौँ भने चाहिँ त्यहाँ चाहिँ हामीले हाम्रो यो संसारमा भएको हाम्रो हरेक दुःखहरू, कष्टहरू, हरेक कुराहरू हटेर हामी अनन्त परमेश्वरको महिमामा हुनेछौँ। त्यही भएर चाहिँ हाम्रो जीवनलाई चाहिँ अब त्यो ठाउँमा चाहिँ कस्तो व्यक्ति पुग्छ भन्दा चाहिँ जसले चाहिँ आफ्नो जीवनलाई चाहिँ ख्रिस्टमा चाहिँ सुम्पेका छन्। त्यही भएर हामीले हाम्रो जीवन चाहिँ उहाँलाई सुम्पेको जीवन, त्यस्तो जीवन चाहिँ हामीले जिउनुपर्छ। अनि आज पनि हामी प्रभुदेखि टाढा छौँ भने हामी प्रभु कहाँ फर्किनुपर्छ है। आज हाम्रो जीवन है, यो सबै कुराहरू भन्दै गर्दाखेरि चाहिँ हामीले कुनै पनि कुराहरू हामीले जबरजस्ती गर्न सक्दैनौँ, तर हामीले प्रेमसहितको आज्ञा पालन गरेर, हामीले प्रभुलाई प्रेम गरेर यी सबै कुराहरू हाम्रो मन हृदयदेखि लिएर अब चाहिँ साँच्चै म प्रभुमा अघि बढ्छु, मैले जुन दौड परमेश्वरले मलाई राखिदिनु भएको छ त्यो दौड चाहिँ मैले पुरा गर्छु भनेर हामी हिँड्छौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई सहायता दिनुहुन्छ है। हामीले प्रभुलाई चाहिँ प्रेम चाहिँ गर्नुपर्छ है। फेरि जबरजस्ती साथ हामीले चाहिँ गर्नै सक्दैनौँ, तर जसलाई हामीले प्रेम गर्छौँ उसको निम्ति हामीले हरेक कुरा गर्न सक्छौँ। अनि हामीले प्रभुलाई प्रेम गरेर त्यो प्रेमसहितको आज्ञा पालन गरेर उहाँको लागि जिउने हामीले लक्ष्य राख्छौँ भने चाहिँ हामीलाई चाहिँ त्यो दौड चाहिँ हामीलाई परमेश्वरले पुरा गर्न सहायता दिनुहुन्छ। अनि अब हामी सबैजनाको लागि ठिक समय आएको छ, जुन समय चाहिँ हामी प्रभुको निम्ति चाहिँ फर्कन सकौँ। हामीलाई अल्झाउने कुराहरू धेरै छ, तर त्यो कुराहरूलाई पन्छाएर हामी अनन्तको घरको निम्ति चाहिँ हामी तयार हुनुपर्छ है। जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ चाहिँ हाम्रो आत्मा जान अघि नै हाम्रो युवा अवस्थामा नै हामीले चाहिँ हाम्रो सृष्टिकर्ता हाम्रो परमेश्वरको सम्झना गरेर हामीले उहाँमै रहेर उहाँमै जीवन समर्पित गरेर परमेश्वरको लागि चाहिँ जिउनुपर्छ। आजको वचनबाट तपाईँहरूलाई यही उत्साह मिलोस् कि साँच्चै हामी यस घरमा, यस संसारमा हामी सधैँभरि यहीँ बस्नको लागि होइन, तर हामी स्थायी रूपमा आएका हौँ र हाम्रो घर अनन्त हाम्रो परमेश्वर कहाँ छ। अनि त्यो ठाउँमा जानको लागि चाहिँ हामी तयार हुन सकौँ। हाम्रो यो वचनले चाहिँ केही हदसम्म भए पनि तपाईँहरूलाई चाहिँ एउटा अलर्ट गर्न सक्यो कि साँच्चै मैले के तयारी गरिरहेको छु त, साँच्चै त्यो अन्त्यको दिनमा हामी प्रभु कहाँ जाँदै गर्दा के हामीले भन्न सक्छौँ त कि मैले चाहिँ मेरो दौड पुरा गरेँ भनेर। आज हामीले त्यस्तो जीवन जिउँ जुन जीवनले चाहिँ अन्तिममा गएर भन्न सकोस् कि साँच्चै मैले चाहिँ मेरो दौड पुरा गरेको छु, मैले चाहिँ जुन मलाई परमेश्वरले राखिदिनु भएको कुरा थियो त्यो मैले पुरा गर्न सकेको छु भनेर हामी अल्झिएर होइन, तर यो समयहरू सबै कुरा हामीले परमेश्वर कहाँ राखेर फेरि पनि परमेश्वर कहाँ फर्किन्छौँ भने चाहिँ परमेश्वरले हामीलाई निश्चय नै सहायता दिनुहुनेछ। हुन्छ, म आजको वचन यही राख्न चाहन्छु। परमेश्वरको वचन पढाइ सुन्नुमा सबैजना आशिष दिनुभएको होस्।
हुन्छ, धन्यवाद छ वक्ताज्यूलाई, राम्रो वचन हाम्रो माझमा।